सुरु गर। नमस्कार, म अर्जुन थपलिया। आज हामी गोलबजार नगरपालिका र धनगढीमाई नगरपालिकाको साँझ सिमाना यो गागनको पुलमा उभिएका छौँ र यहाँबाट हामी रिपोर्टिङ गर्दैछौँ। आजको रिपोर्टिङ पूर्व प्रक्षेपण छ। आजको रिपोर्टिङ हामी पूर्व प्रक्षेपण गर्दैछौँ। मेरो पछाडि तपाईँ दृश्य देख्नुहुन्छ, यो गागनको पुलबाट उभिएर ठ्याक्कै अलि नजिक आएर देखाइदिनुहोस्, यो तलबाट देखाइदिनुहोस्, यो भाग हेर्नुहोस्। यो नदी गागन नदी दायाँ र बायाँबाट बग्न थालेपछि यो बिचको यो जग्गा यो झन्डै 2 बिघा जति क्षेत्रफल होला। यो क्षेत्रफलमा नदी बग्न छोडेपछि यो नदी उकास जग्गा जस्तै भएको छ र यहाँ खयरका रुखहरू उम्रेर तन्नेरी भइसकेका छ र यो पशु चरीचरण जस्तो भएको छ र यो खाली जग्गा छ। यो किन देखाइरहेछौँ भने अहिले गोलबजार नगरपालिकाले यो गागन खोला ठेक्का लगाएको छ र ठेकेदारको र नगरपालिकाका मेयर श्याम श्रेष्ठको बिचमा साँठगाँठ भएको छ र यो पुल नजिकको कानुन अनुसार पुलभन्दा 500 मिटर 1000 मिटर पर मात्रै खन्न पाइन्छ, उत्खनन गर्न पाइन्छ। त्यस कारणले यो उत्खनन नभएको क्षेत्र हो यो र यहाँ जोगिएको छ यति। र लगभग यो जुन अहिले हामी दृश्य देखाइरहेको छौँ, यता देखाइदिनुहोस्, यो दृश्य जुन देखाइरहेका छौँ, यो दृश्य यो क्षेत्रफलभरि यो रुखहरू उम्रेको यहाँहरू देख्न सक्नुहुन्छ। यो क्षेत्रफलभरि उत्खनन गर्ने हो भने यहाँ करोडौँको यो माल यहाँ गिटी बालुवा नदीजन्य पदार्थ माटो यहाँ छ भित्र र यो क्षेत्रमाथि उत्खनन कर्मीहरूको तस्करहरूको आँखा लागेको छ। यो उत्खनन गर्न पाएदेखि 1 वर्ष या 2 वर्षलाई क्रसर उद्योगलाई मेटेरियल पुग्छ यहाँबाट। र यो खन्नको लागि अहिले उत्खनन कर्मीहरू गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठ र नेपो बेबीसँग साँठगाँठ गर्दैछन् र यहाँ खन्नलाई कोसिस गर्दैछन्। हामीले थाहा पाएका छौँ यो साँठगाँठ, हामीले सूचना थाहा पाएका छौँ। र हेर्नुहोला सिराहा जिल्ला बासिन्दाहरू, केही दिनभित्रै यो पुलको उत्तरपट्टि जुन यो चौर देख्नुहुन्छ तपाईँहरू, यो चरीचरणको लागि पशुचरणको लागि प्रयोग भइरहेछ र यहाँ रुख बिरुवाहरू हुर्किसकेछ। यो रुख बिरुवाहरू एक दिन उखालिनेछ अब छिट्टै र यहाँ उत्खनन हुनेछ। यो पूर्व सावधानीका लागि हामीले स्थानीय जनतालाई सावधान गराउनको लागि हामीले यो आजको यो रिपोर्ट बनाउँदैछौँ। यति मात्रै होइन, यो कुनामा हेर्नुहोस्, यो कुना देखाइदिनुहोस् त, यो कुनामा हेर्नुहोस्, यो कुनामा त्यो विद्युतको जुन टावर छ, पोल छ, त्यो टावरलाई जोगाउनको लागि त्यहाँ अलिकति मास्तिरपट्टि क्रेटिङ गरिएको, तटबन्ध गरिएको छ र त्यसले गर्दाखेरि नदी पूर्वतिर हुइकिएको छ र पूर्वतिर नदीको धार परिवर्तन भएपछि त्यो पोल वरिपरि पनि झन्डै 2-3 बिघा क्षेत्रफल यो खरबारी जस्तो देखिन्छ, त्यहाँ पनि रुख बिरुवाहरू उम्रेको छ र त्यो क्षेत्रमा पनि तस्करहरूको आँखा लागिरहेको छ र उत्खनन गर्ने प्रयास भइरहेको छ। त्यसै गरी यता पूर्वपट्टि तस्करहरूले नै त्यहाँ नदीजन्य पदार्थ स्टक गरेर राख्ने ठाउँ एउटा चौर छ र त्यो पनि खन्ने प्रयास भइरहेछ। अर्थात् यो गागनको पुल जहाँ हामी उभिएका छौँ यहाँबाट 1 किलोमिटर उत्तर यो ठुल्ठुलो चौरहरू बनेको छ। यो चौरहरू खन्न पायो भने यो उत्खनन कर्मीहरूलाई करोडौँको फाइदा हुन सक्छ। र अहिले यो 1 2 3 यो 3वटा चौरमा एक्सकाभेटर लगाउने, डोजर लगाउने र यो उत्खनन गरेर लैजाने षड्यन्त्र भइरहेको छ र यसलाई लक्षित गरिएको छ। यहाँ हेर्नुहोस् रुख बिरुवाहरू, अब यो रुख बिरुवाहरूको भविष्य म धेरै दिन देख्दिनँ र यो पुलभन्दा 1-2 किलोमिटर माथि मात्रै उत्खनन गरिन्थ्यो, अहिले यो पुल टसाएरै यो चौर पनि उत्खनन गर्ने योजना बन्दैछ र हामीले यो स्थानीय जनतालाई पूर्व सूचना दिएर हामीले एलर्ट गराएका छौँ, सावधान गराएका छौँ। हेर्नुहोस्, तपाईँहरूको पशुचरणको ठाउँ हो यो, यो रुख बिरुवाहरू हुर्किएका छ, यो वातावरण बिगार्छ र अर्को कुरा यो पुल पनि भाँसिन सक्छ। यदि यो पुलको 1 किलोमिटर उत्तरदेखि जुन मात्रै उत्खनन गरिन्थ्यो। अहिले जुन यो पुलसँगै टाँसिएका यो तीनवटा चौर उत्खनन गर्ने जुन षड्यन्त्र भइरहेछ, यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यो पुल भोलि भाँसिने डर हुन्छ। बर्दिवासको पुल भाँसियो, बर्दिवासको पुल भाँसिएपछि नै सरकारले असार साउन र भदौ नदी उत्खनन गर्न नपाइने भनेर कानुन ल्याएको हो। र पुलभन्दा 1 किलोमिटर 2 किलोमिटर उत्तर दक्षिण दायाँ बायाँ छोडेर मात्रै उत्खनन गर्न पाइन्छ भन्ने नियम ल्याएको हो। तर अहिले यहाँ त्यो नियमलाई मिचेर हैन र सहमति भएको छ नगरपालिकाभित्र कि यो तीनटा चौर खन्न दिने हो भने मात्रै हामी ठेक्का लिन्छौँ भनेर, र त्यो हिसाबले यहाँ यो खन्न दिने सहमति भएको छ र भित्रभित्रै उत्खनन कर्मीहरू र नगरपालिकाको जनप्रतिनिधि तथा कर्मचारीहरूबीच ठुलो लेनदेन भएको छ। यो हामीले यहाँ अहिले प्रक्षेपण गरेका छौँ र यहाँ अब स्थानीय प्रशासनलाई पनि मिलाउने कोसिस गरिँदैछ। तर्क के दिइँदैछ भने यता देखाइदिनुहोस् त, नदीले पूर्वपट्टि भित्ता हान्यो, यो नदीले पूर्वपट्टि भित्ता हान्यो र यसरी क्रेटिङ गर्नु परेको छ। यो पुल जोगाउनको लागि नदीलाई बीच धारमा ल्याउनको लागि, यो बीचबाट ल्याउनको लागि चाहिँ यो माल उठाउनुपर्छ, यहाँ उत्खनन गर्नुपर्छ भनेर तर्क दिइँदैछ। यहाँ यतापट्टि पनि क्रेटिङ गरिएको छ, यतापट्टि पनि क्रेटिङ गरिएको छ। हेर्नुहोस् ढुङ्गाले नदीले पूर्व र पश्चिम गागन खोलाको यो भित्ता हान्यो र यहाँ कटान गर्न थाल्यो। नदीलाई बीचमा ल्याउनु पर्छ भनेर यो बीचको माल उठाउनु पर्छ भनेर तर्क दिएर यहाँ खन्ने योजना बनाइँदैछ र त्यो झन् घातक हुन्छ, त्यो ठुलो घातक हुन्छ। किनभने यो नदीले धार किन परिवर्तन गर्यो भन्दा योभन्दा मासतिर विगत 2 वर्ष 3 वर्ष अगाडि धेरै ठुलो उत्खनन गरियो। खास गरी यो लगडी गदियानी र जमदा सडकमा यो नदीजन्य पदार्थ हाल्नुपर्छ, बेस हाल्नुपर्छ भनेर गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठले काठमाडौँका ठेकेदारसँग अवैध सम्झौता गरेर र यहाँ 75,000 घनमिटर माटो बालुवा गिटी उठाउन दिने भनेर 3 लाख घनमिटर उठाएर लग्यो। त्यसले गर्दा नदी यसपालि 6 फिट गहिरो भएको छ। यो 2 वर्षमा नदीले 6 फिट गहिरो लिएर यो पूर्व पश्चिम जम्मै नदी बरालियो। नदीलाई चलाउन हुँदैन। नदी चलायो भने कहिले पूर्व हान्छ, कहिले पश्चिम हान्छ। नदी नभए नदीलाई नचलाउने हो भने आफ्नो सहज गतिमा ऊ बगिरहन्छ। तर यो नदीलाई जुन छेडखानी गरिन्छ, नदीलाई जुन उत्खनन गरिन्छ, जसले गर्दाखेरि अहिले माथि सामुदायिक वन, बसन्त चौर सामुदायिक वन, गागन खोला सामुदायिक वन र रमाइलो चौर सामुदायिक वन, तीनटा सामुदायिक वन कटानमा परेको छ। र गुरुधाममा बनेको जुन लालपुर गुरुधाममा बनेको जुन 2 नम्बर वार्डमा बनेको खेल मैदान छ, त्यो पनि खतरामा परेको छ। र अब यो गागन खोलाको पूर्व पश्चिम भित्ता पनि गागन खोलाले अनियन्त्रित भएर कटान गर्न थालेपछि अब यो बिचको माटो उठाउने तर्क गरिँदैछ। खोलालाई बिचबाट बगाउनको लागि यो उत्खनन गर्ने तर्क गरिँदैछ। सावधान, गोलबजार नगरपालिकाका जनतासँग म आग्रह गर्न चाहन्छु, यो ठुलो क्षति हुन्छ वातावरणको लागि र यो रुख बिरुवाहरूलाई बचाउँ र यो पुल छेउमा उत्खनन गर्न नदिउँ। यो हाम्रो चरीचरण भएको दुईटा जुन बगाइ यो फिल्ड छ, यो यसलाई उत्खनन गर्न नदिउँ। यहाँ ठुलो षड्यन्त्र भइरहेछ भन्ने म आग्रह गर्न चाहन्छु र प्रशासनलाई पनि म सचेत गराउन चाहन्छु कि यो पुल छेउमा उत्खनन गर्न दिनुभयो र यो भोलि यो पुल भाँसियो भने अरबौँको क्षति हुन्छ। यसतर्फ है अलिकति कमिसनको लागि यस्तो चाहिँ राष्ट्रलाई घाटा हुने, देशलाई घाटा हुने र सार्वजनिक विकास संरचनाहरू ध्वस्त हुने काम नगर्नुहोला भन्ने म सचेत गराउन चाहन्छु र आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।